यता मासु कटिङ भइरहेछ। अझै सुगर नै हालत। अपने बाबू सोना से प्यार मांगत है। आँखा लाल हेलो मोर। इतना रौद गर्मी। हेर्नु है, मलाई जोक्ची कि ठ्याङ्गी रे। खोला हेर्नु है साथीहरू, कत्रो छ। उधर से जिधर तक मेरे नजर। ले बढी।
यते धेरै धान ये।
हेलो, गुड मर्निङ, नमस्ते, गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Lakshmi Vlog. Guys, फेरि स्वागत छ साथीहरू मेरो न्यु भिडियो न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथ म भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ अहिले जस्ट उठेको छु, होइन, फ्रेस पनि भएको छुइनँ। मम्मी चाहिँ एकदम ढोका पिटेर उहाँ ढोका टुट्ने गरी मलाई जगाउनु भयो क्या, उठ जल्दी उठ उठ उठ, ट्र्याक्टर आएको छ, मल छिट्नुपर्छ, भात पका, के त के। पहिला खाना बनाउँछु। त नानी बिउ खाल्दै हुनुहुन्छ, मम्मी चाहिँ मल छिट्दै हुनुहुन्छ। निन्द्रामै थिएँ, के पकाउन भन्नुभयो, के पकाउन भन्नुभयो, दाल त भन्नुभयो, अरू के, मासु एकछिन पकाउँछु, अहिले मासु आएकै छैन। मसला तसला तयार गर्नु। निन्द्रै पुगेको छैन आज मलाई। अनि हेर्नु न, आज चटक्क भक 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 जोग्नी निक्लिनेवाला घाम गर्छ मेरो कादोमा। पानी पनि परेन हिजो। मलाई थाहा थियो, भविष्यवाणी थाहा हुन्छ मेरो खेतको। जति नराम्रो एक हप्ता किन पानी नपरोस्, लगातार किन पानी नपरोस्, मेरो कादो भयो भने त्यो दिन पानी पर्दैन, घाम उदाउँछ त्यो दिन। हेर्नु न, बा गुमवाला कस्तो भक्सीवाला गर्मी गरेको छ क्या। मर्छु आज त बा, मेरो कादोको दिन जिन्दगीमा। मैले भनेको थिएँ नि प्रिभियस भ्लगमा यस्तो दिन गर्छ भनेर। के गर्दैछु म? सो मैले दाल पकाइसकेँ अनि यहाँ सोयाबिन र कद्दु पकाएको छु, यसमा भात। अनि यहाँ नानीको टिफिनको लागि पास्ता बनाइदिन्छु आज। अनि मासुको लागि यता देख्न सक्नुहुन्छ मरमसलाहरू चुलोमा। यहाँ हालत पतला। भा, कुन न कुन बेला रौद, कुन न कुन बेला, हेर्नु न। 9 पनि बजेको छैन, भर्खर 8:30 बजिरहेछ। घाम मेरो कादो हो। बा, जिन्दगीमा त मेरो भविष्यवाणी गलत गर्दैन, नो, कहिले छाहारी गर्दैन। हिजो पानी पर्यो एकदम पानी, फेरि कुनै कुनै बेला घाम, कुनै बेला हावा, तर आज पत्ता पनि हल्लेको छैन। मासु पकाउँछु, सुँगुरको मासु, सुँगुरको मासुमा पल्केर। पास्ता पनि बनाइसकेँ, केही हालेको छुइनँ, जस्ट बेसार, नुन अनि अलिकति एक चिम्टी मसला बस। यता मासु कटिङ भइरहेछ। अझै सुगर नै खेत त तकर लागि।
दही।
दही। बा, इतना गर्मी लागल कि हमरा। यस्तो क्या डिग्रीको आगोमा। कुन न कुन बेला रौद, कुन न कुन बेला कपार दुखायो बेला रौद। उफ, बापरे, अङ्गुते 9 बजिरहेछ, बेहोस। हेर्नु है, म कति सनस्क्रिन लगाउँदैछु। बा, यस्तो घाममा नत्र म खाक कोइला झाम्मर। त्यही भएर आफ्नो सुरक्षा, आफ्नो फेसको केयर आफै गर्नुपर्छ। सनस्क्रिन लगायो भने प्रोटेक्सन दिन्छ नि त। सो आज अलिक धेरै नै मात्रामा लगाउँदैछु। यतिको भयो भने त मम्मी कहलको बिचहन, आ तोय त मोबाइल देख। बल्ल पाक्यो साथीहरू सब थोक। देख्न सक्नुहुन्छ, सुँगुरको मासु पनि पाकेर रेडी। म चाहिँ अब खान आँटेको, खाएर अनि चाहिँ जान्छु बल्ल खेततिर। मम्मी चाहिँ आउनु पनि भएको छैन अहिलेसम्म, खेतमै हुनुहुन्छ। म जान्छु अनि पठाइदिन्छु कि आउनुहुन्छ आफै। म त भोकै भोकै गर्न सक्दिनँ है काम, त्यति पनि जाँगर छैन ममा। गर्मी कुन घाम हो भात आऊ सुँगुरको मासु। स्वाद। धेरै दिनपछि खाएँ आज सुँगुरको मासु। मलाई त सल खोज्दा खोज्दा यहाँ पाता भइसक्यो। अब सलकै अकाल, सलको सर्टको भेट्दै भेट्दैन अब भन्नु त। यो चेथरी, चेथरी होइन, नाक्सीको कपडा मर गेली खोज्दा खोज्दा, न सर्टै छ न सलै, सब हमर मतार बोरामे ढुकाके झरनामा फ्यालिदिनु भयो पुर्ना पुर्ना सब कपडाहरू। जना चाहिँ मरिसकेँ म। सल त झन् एउटै छैन, अब यहाँ घोम्टा नै लिनु पर्दैन। भगवान, कुन बान्हो मुरमे जिउमा के लगाउनु, न सर्ट छ न तमसे बच्चा चेथरी सेथरी लाले। हट। एउटा लगाएँ, अझ लगाएछु। सर्टै छैन त के गर्नु? यत्तिकै त हम ना बाबा ना हमसे ना। Let's go, guys. अब चाहिँ गएको है साथीहरू। बा, यस्तो घाम छ नि। नत्र म कति लगाएर जानेवाला थिएँ। बा, जे ट्याङस्याङ झर्कत गएको। मेरो कादो साथीहरू देख्न सक्नुहुन्छ, पुरै प्लटै छ रे। अनि जन चाहिँ कतिवटा छ? 1, 2, 3, 4, 5, 6, म लगाएर 7। कहिले? तेमे ई एतो, ऊ एतो कहाँ कोइ त? कछला ई एतो, ऊ एतो कहाँ?
के? एतना जना कनी कतना?
पनवा कछला। कहला जे। यिनीहरू मलाई एकदम जिस्काउँछ, हेर्नु है साथीहरू। अय्या, गिर्ने। हम खेत देखे एलु घुरे। यहाँ देख्न सक्नुहुन्छ। मोबाइल चाहिँ कता राख्यो? मेरो नानी। इटा खेतमा रौद नै करतो ने, उ त हेबे न करतो। हमा काइले थाहा छल, हम काइले भविष्यवाणी करि सकना छली। हाँ, कतोक झाट आओस ने, इटा खेतके टाइममे रौद चलि एतो। हम आइ तक देखले नै छी इटा खेतमे छाहर। इटा देखल छो। 23 कर देलको ना।
खेतीबाड़ी से स्लिम करी देबे त गाड़ी फाट जाए।
ये तो वो तो दहे नहीं कहीं धान। अभी ले बोटी। ले।
हेर्नु न बुढुवा 10 किसिमको धान लगाउनु हुँदैछ मेरो खेतमा। के 10 जात क्या भी छ के छ कता छ भर पाए भर त गेलो भर कोला हो त जे। बापरे, इन्ना रौद छु नि, कुन्न कुन्ना टक्लु तबिसकेको छ मेरो, भक भक गर्दैछ देह हात किटकिट गरेर। एतना काहेको रौद मेरो बा। म चाहिँ पानी लिन जाँदैछु। खेतबाली त यही हो साथीहरू, जनहरू बस्छन् हाम्रो, मतलब जो चाहिँ खेतबाली उनीहरूलाई बिछन ल्याउनुपर्छ, बिउ ल्याउनुपर्छ, पानी ल्याउनुपर्छ। रेस्ट गर्ने टाइम पनि हुँदैन। उफ, आँखा लाल हेलो मोर, इतना रौद, उफ, गर्मी। कूलर कुर्ती में लगा लूं कि कूलिङ करत रहे। इतना रौद महादेव यो पानीसम्म तातिसकेको छ, यस्तो पोल्दैछ नि कसम। पीठमा अन्डा राख्यो भने नि पाक्छ, अमलेट बन्छ, त्यति रौद छ। आज कुन दिन हो? बुधबार। बुधबारको घाम तपाईँहरू कसको एरियामा एकदम चटक्क एकदम चिलचिलाउनेवाला, भगजोग्नी निक्लिनेवाला घाम छ, कमेन्ट गर्नु होला। हाम्रोतिर त लास्टै कुन्ने कुम्रा फोक्का उठेवाला घाम। पानी तातिसकेको छ, माछाहरू मर्दैछ, सोच्नु न कतिको कतिको छ। यहाँ घाँटी पोलिरहेछ, अलिकति घाँटी निक्लिन्छ कि के गर्नु, त्यहाँ मफलर ओछ्राउनु। अब देख्न पहिला कुन बेला रोज्छु। जसलाई घाम ल्याउनु मन छ भने नि मेरो कादो गर्नु क्या। हिजोसम्म कस्तो पानी परिरहेको थियो, र मेरो कादो भयो भने घाम आउँछ। भोलि फेरि गर्न सक्छ राम्रो दिन, तर मेरो कादोमा नवे हटहट। अस्तिको पालि बेहोस यस्तो आँखा निक्लिनेवाला त्यस्तोवाला गर्मी थियो अस्ति पनि यस्तै सेम। 12 बजिरहेको छ, 1 घन्टा अझै छ। 1 बजेसम्म हामी खेतमा बस्छौँ नि त, अनि फेरि 1 बजे घर आएर 3 बजे जानुपर्छ। सो यहाँ पानी लिन आएको। त्यो पनि लाइन छ कि छैन? लाइन छैन भने त बस प्यासले मर्छ पक पक। माछा मर्दैछ, अब मान्छे मर्छ मेरो खेतमा। छटपट छटपट। ए छ छ, लाइन छ, thank God. सनस्क्रिनले पनि मलाई नमस्कार गर्दैछ होला। मिल यो चाहिँ घट्ट घट पानी पियाउँदैछ, बाप्रे। झन् डेली काम गर्ने मान्छेहरूलाई घाममा कान्ट इमेजिन। हाम्रो त एकै दिनमा हालत टाइट। पुरै चेन्ज भइसक्यो हालत सब टाइट।
पियल छै तऽ पानि पियै कंजूस खेतवाली। विदेशिया पैसा कता।
उजरा स्प्राइट। बापरे, करू लागेल आँख। खेतीबाड़ी सिर्फ रील में अच्छा लगा, असली में करी जबे तो गाड़ी फाट जाए।
सबसे बेसी रौद आइके लागल अछि। रौद छौ ने।
ये सही बात है। टाइम पनि भयो। कता कता कोलामा राक्षस कोला हेर्नु है साथीहरू, 12 कट्ठा रोपिसक्यौँ 1 बजेसम्म, 1:15 सम्ममा हामीले 12 कट्ठा रोपिसक्यौँ। यो बिरार चाहिँ बाँकी रह्यो यसमा, त्यो छ नि त। कति केट्दौ?
अलगा आधा न तले।
किन गरेको आएर
पुगाइल दे त उ समय त न।
अब उता 4 कट्ठा छ ना गयो। अब 4 कट्ठा 12 कट्ठा सिद्धो रोपेर अब 4 कट्ठा पछि। मेरो नानी चाहिँ यता बिछान उखारेको उखारै, उनीहरू भात खाँदै होला मस्त। हामी चाहिँ यहाँ बिछान ढोक्दैछु।
आपन खेतमे थाकि जा। यो सब बिछन उता अर्को खेतमा पुऱ्याउनु पर्यो, चार कठियामा। भगवान, हमरसिन कखने भात। हमरा भुख त नै लागै छै कि।
कथी लागै छै त?
घरमे जाके बैठबै पंखामे। चिया हिजोदेखि खान्छु खान्छु भनेको थिएँ, अहिलेसम्म खाएको छुइनँ। कुन?
खीर बनाएको।
एकदम हमरा खीर बनाइलियो थियो के? कहाँ एक ढेरी भातै बना दो।
हम देखा।
हेर्नु है साथीहरू, मलाई ठेङ्गी लागेको छ। कता गयो रे ठेङ्गी? साला डरै छिटी गेल। हमरा कुन डर लागै छै जे कते यही लागेको थियो, हेर्नु न। मुझे नहीं लगता है डर। मरददेखि डरै लाग्दैन, ठेङ्गी जोंकदेखि नि त डर। म लिएर जाँदैछु। क्या पटका।
मोबाइल लाग्यो।
क्या पटका गिच्छु। दे ने अलगा।
कना के सकौ या के महतारी?
हम भिडियो लै छी, देखने छ। सबके भात खाइ छै, हमरो कथी करै छी कि तुम्हें तीनटा आदमी सब।
ले।
तरमे राखबो।
हाँ भाइ, अरे चक्कर कायर भेलो सबसे।
कति देऊ, कुनटामे?
रागा जाइल दे।
रागा कहिले जाइल दो नि? कुनटा बाटे? इटा बाटे? अन्धी बाटे? अन्धी बाटे? अपने बाबू सोना से प्यार मांगत है। आह बा, जन आज गिरबै, रसे रसे जाए। म कोला देखाउँछु ल तपाईँहरूलाई। दलिदर कोला, दानव कोला, तीनवटा कोला मात्रै छ चार कट्ठा। अब सोच्नु कत्रो कत्रो होला बा, बस ट्रेन जस्तो लम्बा लम्बा। देखाउँछु तपाईँहरूलाई।
नै पुगेछ त बाबा, का दिया गछि दिया गछि। हाँ, पुग्दै छैन। ले, हम अपने छिटो।
खोला हेर्नु है साथीहरू, कत्रो छ। उधर से जिधर तक मेरे नजर जा रहा है, उधर तक। देखो भाइ, बापरे, एउटा खोला, दुईटा, अन्त लास्ट अलिकति सानो छ। हेर्नु न, यत्रो खोला छ, बापरे। हे भगवान, दे वरदान। गएको हामी भात खान। नानी चल गए। आ बोतल? कता छ बोतल? गएको अब हामी एकछिन आउँछौँ। बापरे, घाम त टिकासन मलाई। हेर्नु है, मलाई जोक छि कि ठेङ्गी छि रे? हाँ, एतनीटा पुचकी के हमे त। हेर्नु है, खुनै निकालिदियो मलाई। खैनी बना दो। झुका लाग्यो साथीहरू। उइ, उइ, उइ करतो हमर सोस। डर चाहिँ, उइ, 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 उइ। एकदम डर छै। छुच्छे हाते नर नर गर्दै जान्छु भनेको थिएँ। मेरो महतारीले हेर्नु के बोकाइदिनु भयो मलाई। त्यो साँझके भात निनेले थियो जारन आम बगैँचाबाट। फेरि घाम थियो नि त आज, मेरो मम्मीलाई एकदम घाम लागिरहेको थियो कि, मम्मी रोद लागल गे, थरथर काँपल जाए। म चाहिँ अब बस्नुभयो भने, खेतबारी नै बस्नुभयो भने सबजना बस्छन् नि त, सकिँदैन रोपाइँ। आफ्नो खेतमा चौतरी एकदम च्याम्पियन, पटापट छिटो सकिन्छ भनेर एकदम रोप्छु क्या, अगाडि नै पाइलिएर। सो मैले चाहिँ दुधको चिया हिजैबाट खान्छु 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 भन्दै थिएँ, अहिले बल्ल बनाएँ आफ्नो लागि। सबजनाले भात खानुभयो, मलाई चाहिँ भोक लाग्दैन, तर मैले चिया खाएँ, ए चिया खाँदैछु। अनि उनीहरू चाहिँ अब जान्छन्, म चाहिँ भाँडासाँडा मस्काएर चामल सामल मतलब बेलुकाको भातको तयारी गरेर मलाई जानुपर्छ क्या। फेरि गरिनँ भने मलाई खेत रोपेर आयो। सो यता बरीको साथमा मेरो बुहारीले बरी बनाएको छ क्या। त्यो बरीमा झोर कहिले झोरको चिया बरीको साथमा दुधको चाय। नै के दोकानै मन पर्ला होला। कति कति एकैचोटि कह हमरा। एक कप चिया फिनिस भएको छैन मेरो। मेरो महतारीले मलाई ओ त्यो कति कति के के गेल छ हमरा बा। यी करिए ऊ करिए कपडा राखिए बा इतना ई करिए ऊ करिए 10टा काम अढाएर जानु हुँदैछ उहाँ। यो सब मस्काउनु पर्छ, आँगन घर बढार्नु पर्छ। अनि कोक किन्न जान्छु, जनावरलाई कोक खुवाउँछु। मतलब सबजना सुक्खा हो नि त, भात खाने होइन, त्यही भएर कोक खुवाइदिनु। म दोकान जाँदैछु कोक किन्न। कति 200 टका मात्रै ल्याएछु, 1 टका फाजिल नै छु बाबु, कुछो नि किन्देल सकबो हम। फेरि आज भएन भने बसिया कादो म त महतारी बेटी पागल हुन्छु भोलि। भोलि हाम्रो के को प्लान छ हाम्रो साथीहरूको, भोलि अब असार लास्ट हो नि त। अनि नेक्स्ट ब्लगमा हेर्नु होला यदि हामी गयौँ भने। सुरा सुरा किन्नुपर्छ। जाँदैछु दोकान। ए सो कोक लिइसकेँ साथीहरू, मस्त चिल्ड एकदम चिसो चिसो। अहिले चाहिँ बा शीतल गऱ्यो हो, तर ए शीतल शीतल अहिले मस्त मजा आउँछ र रोप्न। आधा दिन चाहिँ तर एकदम एकदमै घाम गरेको थियो बुधबार। अब जनसँगै पिएल देबै, गर्मी लाग्दै। हाँ? अब हे त आयो क्या? कनि के बाँकी छ? ल खर्रै खर्रै बोकेर देबो, त्यसपछि ढुक्क भएर उटा घरमा छै, देवता घरमै गिलास निकाल। मेरो त गोटे जिल्ला देखाए, पुरै जिल्ला देखिरहेछ मेरो। अब म कोक खुवाउँछु सबजनालाई। हेर्नु न कत्रो लामो कोला छ, म त कोलै हेरेर हेर्नु वहाँसम्म अघि 3टा कोला कि एकटा कोला। ले बढी। एक एकटा लाग्यो, म खान्छु। आजकल नक्कली कोक हेर्नु त, नक्कली छु न। नि लाग्दो मिठो लाग्दो। आजकल नक्कली आवे छै। दुईटा रोपिसक्यौँ साथीहरू, हेर्नु न। अब एउटा बाँकी, त्यसपछि फिनिस। ए भइसक्यो साथीहरू, अब गएको बिरार रोप्न। बिछन बिउवाला कोला अब रोप्छु अनि भयो, डन, फिनिस भइसक्यो। आहा, बोतल आब हम ले बिछन ल जा त दीक्षा, बोतल ल जा। कते बा औरो डगरेम नै राखेले बोतल छौँ पाइन पियल के बेकार आइन देली एकरो के।
भयो साथी, हमे त कथी बान्हबो गे खोरा तोरा वहाँ काम करबो हम। अब दिने दिने भेलो ना गे 5:30। ले कथी करबा उराए ते। अरे बा, कहि छै उराइ छै त एते म त महताटा सिखा दै छै ओकर महतार।
एते ढेरी धान ये।
ओते ढेरी और ऊँच उराइल कि कमे ढेरी देखेला। अनि होली खेलल क एते ढेरी धान ना घरको बाबु।
केहन बाबु फेंक न।
बाबु तू फेक त धान। छी, ओतनी तर दूर में फेंक न बेटा।
उंगला पकड़ ने।
फेंक बड़ी दूर के ओते ऊँच धान फेंक, जोर से फेंक, जोर से, बड़ी जोर से। के एते ऊँच धान है हमारे तोरा ढेरी। इम्हर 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 फेंक नहीं। ए नौटंकी देखे तू। ले फेंक जल्दी। एते फेंक। कहे बाबू एते ऊँच धान कहे त।
ले बाबू चलो फेंक।
फास्ट 1 2 3 फेंक। छिटो घर जेबै।
घर जा।
ए लौरा बाक यहाँ यो गर भने नि जत्रो मतलब जति माथि फाल्न सक्नुभयो भने त्यति माथिसम्म धानको ढेरी बिट्टा हुन्छ क्या। अरे हमर मुदा यति उँच फ्याँकलको यति उँच धान बाँस त अलिक फ्याँक्ने अनि हुन्छ कि। सो अब म नुहाउँछु। अहिले म मम्मीलाई सोधेँ कि मम्मी भात पकाउँछु भनेर। मम्मीले भन्नुभयो पर्दैन भात पकाउन, भुजा चुरा छ अनि मासु छ, त्यही खानुहुन्छ अरे। ए पर्दैन, सुँगुरको मासु छ नि त। ओके, अनि रोपाइ पनि सक्यो मेरो फाइनली। उताको त अस्ति नै सक्यो, तपाईँहरूलाई थाहा नै छ, भइसक्यो होला 15-20 दिन रोपेको। अनि यता पनि अब फाइनली भयो। अब रोपा सोपा अब नेक्स्ट इयर अब एकैचोटि मङ्सिरमा त काट्छन् होइन, कि कहिले काट्छन् रे, तिहारपछि होइन। त्यो अब काट्ने कहिले हो कहिले। अब तेल लगाएर सुत्छु राति मस्त। सो मैले खाइसकेँ खाना साथीहरू, अनि भाँडा पनि मस्काइसकेँ रातको। आज भात पकाइनँ, तपाईँहरूलाई थाहा छ, मासु चुरा। तर मैले चाहिँ मासु चुरा खाइनँ, मैले मासु भुजा अनि उब्रियो खाँदा खाँदा पेट टनाटन भइसक्यो। अन्डा अनि करेन्ट बनाएको थिएँ, प्लस दुईवटा थालमा खाएँ, बाटीमा अनि एउटा थालमा, त्यसमा चाहिँ सुँगुरको मासु भुजा अनि भुजिया हालेको थिएँ। उब्रियो अब पछि भोक लाग्यो भने राति खान्छु। अनि यहाँ हेर्नु न, म चाहिँ भाँडा मस्काउँदै थिएँ, यता मेरो नानी, मेरो मम्मी अनि मेरो नानीको पुरा यहाँ मसाज कार्यक्रम चलिरहेको छ साथीहरू। यिनीहरूलाई थकान लागेको छ, मलाई चाहिँ थकान लागेको छैन। देखा दौ तर क्या नाङ्टा गराएको रिसाउँछ रे बच्चो नङ्गा, म तर नङ्गा। देखाइले नि त ओकरा नाङ्टो छ। जता जति थकान त मलाई पनि लागेको छ। त्यही मेरो मम्मीले मेरो नानीलाई जाँतेको होइन, मेरो नानीले चाहिँ मेरो मम्मीलाई जाँतिदिनु हुनुहुन्छ। ए जाँच्दैछ त बेटी एक एक गाँर त त्यही हो। तोरो देखा दौ क्या। हमरो जाइदे, हमरा जाइदे दे, हमरा पीठ दुखायो न। हाँ? पीठ कर कर बोला दे हमरा बस। मा तेल से नहीं लगा दे, कारी है। हाँ।
ABCD देखतो।
मलाई चर्ही देख्नु।
कसरत करे त अथी ABCD निकालतो, क ख वहा वहा देखत रहै छु।
म चाहिँ तेल सेल लगाएर जताउँदिनँ क्या, मलाई लेस लेस मन नै पर्छ। ए त हमरा कुखेम दिन्छु यी बच्चा यस्तो दुखिरहेको एक ठेङ्गुन आया गे कखेम दाल। ओके साथीहरू, आजको भ्लग चाहिँ यहीँ गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा। त्यति बेलाको लागि bye, take care, love you all, bye bye guys.